खरसाङ वार्ड नम्बर 10 स्थित बुद्धग्राम सुरभि परिवार कल्याण समितिले निर्माण गरिएको सार्वजनिक भवनको उद्घाटन जीटीए प्रमुख कार्यपाल अनित थापाले गरेका छन्। उद्घाटन कार्यक्रममा बोल्दै उनले समाज र संस्थाको रक्षा गर्न आवश्यक रहेको भन्दै समाजमा संस्कारी कार्यक्रम आयोजना गर्नुपर्छ भनी बताए। थापाले गोर्खा समाजमा घट्दो जनसङ्ख्याको समस्या उठाउँदै यदि परिवारमा नानीहरू छैनन् भने समाज कसरी बच्न सक्छ भन्दै प्रश्न गरे। उनले अबको समयमा धनभन्दा जनसङ्ख्या बढाउनु महत्त्वपूर्ण रहेको जनाउँदै सन्तानको वृद्धि आवश्यकताबारे प्रकाश पारे।
र त्यस्तो अवस्थामा पुग्यो। तर त्यो समाज, त्यो संस्था किन बन्द हुँदैछ भनेपछि पपुलेसनले गर्दा मान्छे छैन नि त। हेर्नुहोस्, अहिले त बिमारी हुँदाखेरि स्ट्रेचर काटिदिने मान्छे पनि पाउँदैन गाउँमा। पहिला एउटा हाम्रो त जो पनि बिमारी भयो भने सब कुदेर लगेर स्ट्रेचरमा लगेर हस्पिटलमा पुऱ्याउने थियो नि त। अहिले त स्ट्रेचर सिस्टम हराए जस्तो लागिसक्यो मलाई। हेर्नुहोस्, त्यो चाहिँ हाम्रो बर्थ रेसियोले गर्दा हो नि त। अबको नानीहरू त अन्तरे जन्तरे भन्ने शब्द पढ्नु पनि पाउँदैन होला, पहिला थियो नि त, अब त काइँला पनि हुँदैन, त्यो स्थितिमा आइसक्यो हामी। हेर्नुहोस्, अनि बिस्तारै बिस्तारै हाम्रो कम्युनिटी माथिँदै जान्छ। अनि संस्था र समाज बचाउनु एकदमै नितान्त आवश्यकता छ, तर अब गाह्रो पनि छ, गाह्रो पनि छ। तपाईँहरूको जुन यो समाज अहिलेसम्म संस्था राम्रोसँगले बाँचिरहेको छ, अझै राम्रो भएर जाओस्। सानै भए पनि आफ्नो जिजा र इच्छा छ भने इभेन्टहरू गर्नुपर्छ। नानीहरूलाई सानो सानो इभेन्टहरू तपाईँहरूले गरिदिनु भने घरदेखि बाहिर आएर एउटा राम्रो ठाउँ पाउँछ। अब यो समाजमा तपाईँहरूले धार्मिक कार्यक्रम पनि सानै भए पनि गर्नुसक्छ। अब कोही बेला प्रेयर राखिदिनुहोस् चर्चको, कोही बेला साई बाबाको बाल विकासको प्रोग्राम राखिदिनुहोस्, हुन्छ नि सबै प्रकारको सबै धार्मिक प्रोग्रामहरू पनि गर्नुहोस् बेला बेलामा। त्यो गर्दाखेरि नानीहरू अलिकति रिलिजियस पनि हुन्छ, रिलिजियस भएपछि नानी संस्कारी हुन्छ नि। यो सबै कुरा गर्नु। र पनि यो समाजमा मलाई भन्नुभएको थियो कि अस्ति हाम्रो रतन दाजुहरूले बहिनीहरूले भन्दै थियो यहाँ साउन्ड सिस्टमहरू के के छैन भन्नुहुँदै, र तपाईँहरूको समाजको प्याडमा मलाई लेखेर दिनुहोस्, तपाईँहरूलाई समाजमा जे जे सामानहरू छैन म त्यो पनि हालिदिन्छु। र आउने दिनमा तपाईँहरूको समाज राम्रो भएर जाओस्। अनि म अस्ति भिजिट गर्दाखेरि यो धेरै ठुलो ल्यान्डस्लाइड गएको थियो, आज मैले हेरेँ राम्रो बनिँदो रहेछ। त्यो पहिरो ठिक नबनाएको भए धेरै घरको क्षति हुने थियो, राम्रो बनिँदो रहेछ। र त्यति बेला मैले गाउँभित्र पनि ठाउँमा मलाई घुमाएको थियो, कतिवटा बाटोहरू बनाउनुपर्छ भने म जनवरीमा आएर म त्यो पनि तपाईँहरूले हाम्रो यहाँ सङ्गठन छ होला, पार्टीको सङ्गठन छ, समाज छ, बसेर र कुन कुन यो काम सुरु गर्नुपर्ने र को कोले काम गर्नुपर्ने। मेन चाहिँ हाम्रो प्रब्लम चाहिँ गाउँमा काम गर्दाखेरि चाहिँ गाउँभित्र गर्दा काम पनि बनाइदिनुपर्छ अनि काम पनि चाहिन्छ, त्यहाँ प्रब्लम छ। र त्यो चाहिँ तपाईँहरू समाजले पार्टीले बसेर निर्णय गर्नुभयो भने त काम कसले गर्छ तपाईँहरू रेडी गरिदिनुहोस्, म जनवरीदेखि फेरि म काम सुरु गरिदिन्छु। हेर्नुहोस्, अनि काम राम्रो पनि गरिदिनुपर्छ। फेरि खासमा हुनु हो भने त काम त सरदारले गर्नुपर्ने हो, तर अब अहिले कल्चर चाहिँ गाउँको काम बाटो पनि चाहिन्छ, गाउँलाई काम पनि चाहिन्छ, त्यस्तो छ। अब गाह्रो छ मलाई। हेर्नुहोस्, काम पनि गरिदिनुपर्छ, गाउँकोलाई बाटो पनि चाहिन्छ, पैसा पनि चाहिन्छ भन्ने प्रथा छ नि त। र त्यो नहेरेर तपाईँहरू समाजले तपाईँहरू सल्लाह गरेर के डिसाइड गर्नुहुन्छ तपाईँहरूले मलाई जनवरीमा आएर भेट्नुहोस्। र मैले जति पनि यो घुमेको छु त्यो बाटो पनि म राम्रो बनाइदिन्छु। सानो सानो गाउँ छ, कोही बेला घरको घरमा पानी पस्दै गरेको देखेको छु मैले त्यति बेला। अहिले त ठिकै छ विन्टरमा, फेरि बर्खा त आउँछ, फेरि बर्खा आएपछि त्यही पोजिसन हुन्छ। र हामीले यसलाई विन्टरमा ठिक गऱ्यौँ भने अनि साह्रो ठुलो खर्च पनि हुँदैन, बनाएको चिजलाई रिपेयर गर्नु मात्रै हो। र यति बेला हामीले रिपेयर गर्नु छ भने राम्रो पनि हुन्छ। र तपाईँलाई म रिक्वेस्ट गर्छु, आज तपाईँहरू समाज पार्टी सबै बसेर सल्लाह गरेर यसलाई कुन ढाँचाले गर्ने, कसरी गर्ने, कसले गर्छ, त्यो तपाईँहरू राम्रोसँगले मलाई डिसाइड गर्नु भने मलाई काम गर्नु पनि सजिलो हुन्छ। र आउने दिनमा तपाईँहरूलाई यो समाजमा मैले जे जति पनि काम गर्नु सक्छु तपाईँहरूको गरिदिएको हुन्छु। र अझै समाज राम्रो भएर जाओस्, फलोस्, 58 जना छ मेम्बरसिप भन्दै अझै बढेर जाओस्, नघटोस्।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.